अत्यासिलो भैँसेटारले कल्पनै नगरेका ठाउँहरू आज तमोर करिडोरको नाममा हुर्किरहेका छन्। असला माछाले पर्यटकहरूलाई स्वागत गर्ने बस्तीहरू फक्रिँदै गरेको सुन्दर गुलाब झैँ देखिन्छन्। यिनै बस्तीहरूसँग भलाकुसारी गर्दै अनि तमोर नदीको आवाजमा ताल मिलाउँदै आज हामी तराई झर्दैछौँ। सुन फलाउने तमोर करिडोर यात्रा हेरौँ यस भिडियोमा। त्यस्ताका पाँचथर जिल्ला लिम्बुवानको केन्द्रबिन्दु थियो, त्यसैले नामाङ्करण पनि लिम्बू भाषाकै शब्दहरूबाट भएको भनिन्छ। झापाबाट सुरु भएको मेची राजमार्ग सदरमुकाम फिदिमबाट ताप्लेजुङतर्फ जान्छ, तर अहिले ताप्लेजुङ जाने यात्रुहरू फिदिमसम्म पुग्दैनन्। बजारलाई कोल्टे पारेर तमोर करिडोर बनेको छ। मेची राजमार्ग र तमोर करिडोर जोडिने ठाउँ जोरसालमा बास बसेर आज हामी धरानतर्फ लाग्दैछौँ।
अहिले हामी पाँचथरको सदरमुकाम फिदिममा छौँ। पाँचथर सदरमुकाम फिदिमबाट 2-3 किलोमिटर जति यतापट्टि आएपछि जोरसाल भन्ने ठाउँ आइपुगिन्छ। यहाँबाट देब्रेतर्फ अगाडि बढ्दाखेरि ताप्लेजुङतर्फ जान सकिन्छ भने हामी यो मेची राजमार्ग छाडेर धरानतर्फ जाने छोटो बाटो तमोर करिडोर पक्रिँदैछौँ।
अहिले फिदिमको मौसम सुहाना छ, न जाडो न गर्मी। रातिको बसाई गजबको थियो। एका बिहानै जोरसालमा चिया पिएर हामी ओह्रालो लाग्दैछौँ। पहाडी जनजीवन, भिरालो पाराले बसेका घरहरू देखिए। यतापट्टि ढेडुको दर्शन पनि पाइयो। यो ठाउँलाई भनिन्छ सरखण्डे। यहाँबाट अर्को बाटो मध्य पहाडी लोकमार्ग तेह्रथुमतर्फ छुट्टिन्छ। तमोर करिडोरको हाम्रो यात्रा देब्रेतर्फ मोडियो।
यहाँनिर 10को नोट भेटियो, फेरि यहाँ 100को भेटियो। कसको गोजी चुइरहेछ क्या हो सर?
हाम्रो केटाहरूको हो।
हाम्रै केटाहरूको हो कि अगाडि लागिरहेको थिएँ। सर अलि बिस्तारो कुदाउनुलाई, यता अरू पनि भेटिन सक्छ।
खजनाको एरिया हुनसक्छ यो, होइन?
बाटो कच्ची छ, त्यसमाथि 3 दिन लगातार वर्षा भएर समस्या। यहाँबाट हामीले छाडियो फिदिम नगरपालिका अनि प्रवेश गरियो कुम्यायक गाउँपालिका। यस स्थानलाई शिवदोबान भनिँदो रहेछ। तमोर करिडोर जोडिएपछि गाउँघरमा सुविधा थपिएका छन्। दोबान छाडेपछि बाटो उकालो लाग्यो। पाँचथर जिल्लाका प्राय गाउँठाउँहरूको नाम लिम्बू भाषाबाटै राखिएका छन्। कुम्यायक भनेको लिम्बू भाषामा गढ भन्ने हुन्छ। यहाँ एउटा प्रसिद्ध कुम्यायक मन्दिर पनि छ। घुम्नका लागि थुप्रै गुफा र ऐतिहासिक दरबार लगायतका ठाउँहरू छन्।
यहाँबाट अगाडि बढ्दाखेरि यासोक गाउँतर्फ जान सकिन्छ। यो यासोक गाउँ चाहिँ कुम्यायक गाउँपालिका अन्तर्गत नै पर्ने रहेछ। 14.5 किलोमिटर। अब यहाँबाट हामी सिधै तमोर करिडोर नछाडिकन अगाडि बढ्दैछौँ।
पाँचथर मुलघाट तमोर करिडोरको एउटा खण्ड हो। अर्को खण्ड ताप्लेजुङबाट सुरु भई चीनको बोर्डर ओलाङचुङ गोलासम्मै पुग्छ। करिडोरको कुल लम्बाइ 254 किलोमिटर हो। त्यसमध्ये पाँचथरबाट मुलघाट हुँदै धरानसम्म पुग्न 94 किलोमिटरको यात्रा गर्नुपर्छ। पुनः मुलघाटबाट चतरासम्म अर्को खण्ड सुरु हुन्छ। तमोर करिडोर सञ्चालन नहुँदा झापाबाट सुरु हुने मेची राजमार्ग हुँदै इलाम, पाँचथर र ताप्लेजुङसम्म पुग्नु पर्थ्यो। तर अहिले बाटो खुम्चिएको छ। सदाझैँ 9-10 घण्टा लाग्ने यात्रा अहिले 4 घण्टामै तय गर्न सकिन्छ। दैनिकी सहज बनेको छ। सदाझैँ मेलापातमा बिताउने स्थानीयहरू अहिले पाहुनाको स्वागतमा व्यस्त छन्।
हजुरहरूको शुभ नाम? भाइ, सानो भाइको शुभ नाम? हजुरको नाम के हो? सुमन माझी। हजुरको? हजुरको? सिजन लिम्बू। ओके, कति कक्षामा पढ्नुहुन्छ? 4 कक्षा। हजुर? 5। हजुर? घर कहाँनिर? कार्तिके। यहाँबाट स्कुल पुग्न कति बेर लाग्छ? 1 घन्टा लाग्छ यहाँबाट हिँड्दै हिँड्दै जानु। अनि पानी पऱ्यो भने छाता ओढेर 1 घन्टाको बाटो हिँड्नु पर्यो।
परको शिवदोबानबाट यता लागेपछि हामी कुम्यायक गाउँपालिकाकै यात्रामा छौँ अहिले। यहाँ एउटा सिङ्गल घरमा आइपुगेका छौँ। माथि डाँडा डाँडामा चाहिँ ठाउँ ठाउँ घरहरू देखिँदैछ। सर, के देखाउन आँट्नु हजुरले?
सर, यहाँको कमसल माटो, कमसल भूभाग, पहिरो जाने अवस्था।
हजुर।
सर, यो पानी परेर हेर्नुहोस्, यो यहाँ बनेको आकृतिहरू पानीले यो एकदमै पहिरो झर्ने अवस्था छ। मैले यही देखाउन खोजेँ हो। यहाँ नजिक आएर फोकस गर्नुहोस्, एकदमै यो जुनसुकै बेला पनि पहिरो जाने जस्तो खालको देखेँ मैले।
अब यसलाई सर ड्रेनिङ गरिन्छ होला अनि यो फोस्के माटो यो जुन छ यसलाई ब्लक गर्ने काम उता परतिर हामी आउँदा हुँदै गरेको देखेको थियौँ। खुसी होटल एन्ड लज, यहाँ सानो बुनुको नामबाट होटलको नाम राखिएको रहेछ। यहाँ हामी चिया खाएर फेरि यात्रालाई अगाडि बढाउनेवाला छौँ।
हामी बेलुका यहाँ आउनुपर्छ रात बस्न।
भिडियो हेर्दै गर्नुहोला साथीहरू, अगाडि आउने सुन्दर दृश्यहरू हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ।
यो हाम्रो दोस्रो चिया थियो। हाम्रा भोजराज दाजु रमाइला मान्छे। आजको यात्रामा दुईजना भाइहरू पनि जोडिनु भएको छ। अघि पछि गर्दै ठाउँ ठाउँमा बिसाउँदै यात्रा जारी छ। सडक मार्ग धमाधम निर्माण हुँदैछ। ससाना ग्रुप बनाएर निर्माणको जिम्मा दिइएको हो सायद। अघिल्लो दिनको वर्षाले ठाउँ ठाउँमा बाटो हिलाम्मे छ।
यहाँनिर आइपुगेका छौँ यो कोपच्याकमा। यसलाई मैले कोपच्याक भन्न रुचाएँ। यहाँबाट सिधै अगाडि बढेर परको त्यो 10 किलोमिटर कम्तीमा होला त्यो बाटो तय गरेर हामी आउने हो फेरि यही हाम्रै अगाडिको सिधा पारिपट्टि देखिएको त्यो ट्र्याकमा।
10 किलोमिटर कम्तीमा ट्र्याक्टर आइरहेको ठाउँसम्म
त्यहाँ हजुर हजुर ट्र्याक्टर आइरहेछ। यहाँ मैले जुम गरेँ। यति बाटो तय गर्नलाई कम्तीमा पनि 10 किलोमिटर होला।
बेसी नै छ।
कहाँ हो सर यो त केही देखिँदैन पर।
कोप्चेरो सुरु भयो। हामीले नेपालको इन्जिनियरिङ सम्झियौँ अनि चाइनाको पनि। विकट ठाउँमा चाइनाले बनाएका विशाल फ्लाइओभर रातारात भाइरल भएका छन्। यो बाटो पनि चाइनाले बनाएको थियो भने यस्ता कोप्चेराहरू हिँड्नु पर्दैन थियो। सिधै आकाशे पुलबाट वारिपारी खेल खतम। कोप्चेरो निकै लामो थियो। बल्ल तल्ल भित्र छिरेर हामी बाहिर निस्कियौँ। पारी विश्राम गरेको ठाउँ यस्तो देखियो। तलबाट निरन्तर बगिरहेको छ तमोर नदी। नेपालको सबैभन्दा ठुलो सप्तकोशी नदीको सहायक नदी हो तमोर। फाटिलो तमोर भ्याली उत्पादनका हिसाबले अगाडि छ। पारिपट्टि तेह्रथुम जिल्लाका गाउँठाउँहरू देखिँदैछन्। अघिल्लो दिन पानी परेकोले बाटो ओसिलो छ। धुलो खासै उडेको छैन। यात्रा रमाइलो छ।
अहिले हामी आइपुगेका छौँ कुम्ब्याक गाउँपालिकाको भुल्के भन्ने ठाउँमा। यो ठाउँ चाहिँ तमोर करिडोरबाट जति पनि सवारी साधनहरू आउँछन् तिनीहरूको जक्सन हो। जक्सन भन्नाले खाजा र खाना खाने ठाउँ। यतापट्टि ग्यारेजको पनि सुविधा रहेछ। हाम्रो गाडीमा समस्या भएकोले थोरै यहाँ रिपेयरिङ गराएर हामी फेरि अगाडि बढ्दैछौँ।
भुल्केबाट केही बेरको यात्रा तय गरेपछि सावा खोला पुगिन्छ। यहाँबाट कुम्यायक गाउँपालिका सकियो। हामी प्रवेश गर्यौं पाँचथर जिल्लाकै अर्को तुम्बेवा गाउँपालिका। यहाँबाट तमोर नदी नजिकियो। नदी किनारका फाँटहरूमा हरियाली सुरु भइसकेको छ।
अहिले हामी कुम्यायक गाउँपालिका छाडेर तुम्बेवा गाउँपालिकाको यो हाकपारा भन्ने ठाउँमा छौँ। यहाँबाट तेह्रथुम जिल्लाको शुक्रबारेतर्फ मोडिने एउटा तमोरमा ठुलो पुल बन्दैछ। यसलाई चाहिँ भाग्य बदल्ने पुल नै भन्नुपर्ने हुन्छ, किनभनेदेखि शुक्रबारे जाने यो गजबको पुल यो तमोर करिडोरबाट जोडिँदैछ। यो धमाधम निर्माणको क्रममा छ। अब केही समयपछि यो बाटो भएर तेह्रथुमको शुक्रबारे लगायतका विभिन्न ठाउँहरू जान सकिन्छ। नजिकै झोलुङ्गे पुल पनि रहेछ।
अगाडि छन् कि भनेर
एकैछिन चाहिँ हामी झोलुङ्गे पुलमा अलमल गरेर यहाँबाट थोरै रमाइलो गरेर अगाडि बढ्दैछौँ। सर जाउँ जाउँ, यहाँ बिस्तारो बिस्तारो सर, एकदम तपाईँ हतार नगर्नुहोस् है, चिप्लिन सक्छ, बाटो अप्ठ्यारो छ।
मलाई तिम्रो याद आयो, फेरि पनि याद आयो।
सायद यो झोलुङ्गे पुलबाट दुई पाङ्ग्रे सवारी साधन तरेर अनि माथि तेह्रथुमतिर शुक्रबारेतिर जाने ठाउँ होला। अहिलेको स्थितिमा चाहिँ यो पक्की पुल नबन्दाखेरि नेपालका गाउँठाउँहरू विकासको क्रममा छन्, तीव्र विकास हुँदैछन्।
बाइकहरू
दूरदराजका ठाउँहरू सडक सञ्जालसँग जोडिने क्रम धमाधम छ। यहाँनिर विश्राम स्थल देख्न सक्छौँ हामी गजबको। तलबाट निरन्तर तमोर खोला बगेको छ। यहाँबाट प्रवेश गर्छौँ हामी तमोरको झोलुङ्गे पुल।
केही बेर झोलुङ्गे पुलमा रमाइलो गरेपछि पुनः यात्रा सुरु भयो। तुम्बेवा गाउँपालिकाको मौवा बजार निकै सुन्दर छ। मौवासम्म जान अहिले हाकपाराबाटै बाटो छुट्टिन्छ। तमोर करिडोर खुलेपछि भित्री गाउँघरसम्म जान सहायक बाटोहरू खुलिसकेका छन्। स्थानीयका कृषि उत्पादनहरू बिक्रीका लागि सजिलो भएको छ।
यो हो धनकुटा र पाँचथरको सिमाना नावा खोला। तुम्बेवा गाउँपालिका छाडियो। खोला तरेपछि पुगिन्छ धनकुटाको चौबिसे गाउँपालिका। चौबिसेमा घुम्नका लागि थुप्रै ठाउँहरू छन्। राजारानी उपत्यकाको ताल निकै प्रख्यात घुम्ने ठाउँ हो। हामी पुग्यौं भैँसेटार। नदीकै किनारमा बसेको टार निकै सुन्दर छ। तमोर करिडोरको यात्रा गर्दा भैँसेटारको असला माछाको स्वाद लिन सकिन्छ। माझी समुदायको बसोबास रहेको भैँसेटारमा माछा व्यापार गजबको छ।
तमोर करिडोर खुलिसकेपछि र पहिलाको जुन ट्र्याक नखुल्दाखेरिको अवस्था चाहिँ के फरक छ? यो गाउँको अवस्था, गाउँले जनजीवनमा के कस्तो प्रभाव परेको छ?
संरचना नभइकन चाहिँ तपाईँको यहाँनिर जनजीवन कष्टकर थियो, किनभने भारी नुनै हामीले धरानबाट बोक्नु पर्थ्यो। हामीले गाडी चढ्नलाई मुलघाटै जानुपर्ने कि त धनकुटै पुग्न पर्ने त्यस्तो अवस्था थियो। अहिले चाहिँ अलिकति सहज धेरै कुरामा भएको छ। अब जे भन त्यही पैसा भएपछि टक्रक्क सामानहरू जे मगायो त्यही आइहाल्छ। होटलहरू पनि खुल्न थाले अहिले चाहिँ होटल व्यवसाय गर्न, अनि यहाँनिर उत्पादन भएको चिजहरू सागसब्जीदेखि लिएर हरेक कुराहरू चाहिँ बिक्री व्यापार, अब विशेष गरी तमोर करिडोर भेगमा विशेष गरी माझी समुदाय लगायत अरू अन्य समुदाय पनि हुनुहुन्छ र यहाँनिर विशेष गरी माछा मार्ने चलन छ। माछा चाहिँ अहिले सहज रूपमा अलिकति पहिलेको भन्दा पहिले 300-400 रुपियाँ केजी थियो भने अहिले चाहिँ अलिकति यो माछाको व्यापार चाहिँ अलिकति राम्रो तरिकाले हुन थालेछ।
बढेको छ।
अलिकति प्राइस पनि राम्रै छ, बेच्दाखेरि 800-900 रुपियाँ केजी जान्छ।
हजुर
एक दिन टक्रकै धरान पुग्न लाग्ने अनि आउन पनि राति नै त्यहाँबाट धरानबाट सामान उठाएर 4-5 बजे बेलुकी गएर किन्ने, अनि बिहान चाहिँ 4 बजे नै फर्किँदाखेरि लगभग बेलुकी नै आइपुग्नुहुन्थ्यो अरे।
हजुर हजुर।
उहाँहरूको हिँडाइ खतरै थियो होला त्यति बेला।
माछाको स्वाद लिएरै फर्किने भइयो। राजन दाजुसँग 4-5 सिल माछा लिएर हामी अगाडि लाग्यौं। यो स्थानलाई भनिन्छ फलामे टार। यहाँ स्थानीय दिदीसँग मरमसला मागेर हामी छरुवा खोलातर्फ लाग्यौं। साथीहरूले खाना नखाने निर्णय गरे। खोलामा नुहाउँदै माछा खाने योजना बन्यो। साथीहरूले खोलामा नुहाए अनि असला माछाको स्वाद लिएर पुनः यात्रा अगाडि बढ्यो। छरुवा खोलाबाट केही बेरको यात्रा गरेपछि चौबिसे गाउँपालिका सकियो। हामी प्रवेश गर्यौं साँगुरीगढी गाउँपालिका।
चौबिसे गाउँपालिकाको रगुवा खोला तरेपछि यो कुसेटार भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँनिर सुन्दर बाख्राको प्रतिमा बनाइएको छ। बाटोको अवस्था चाहिँ अलिक खराब खराब छ। यो भर्खर निर्माणाधीन बाटो हो। ठुलो क्षेत्रफलमा फैलिएको फाँटमा कुसेटार बसेको छ। एकदम होटल र खाजाघरहरू धमाधम खुल्ने क्रम जारी छन्। खाजाघरमा आन्टीहरूले यहाँनिर एकदम अर्ग्यानिक कोला राख्नु भएको छ। यो कुन कोला हो दिदी? कुन प्रजातिको कोला हो?
यसको नाम
कुर्कुचे। दाजुले त एक दर्जन जति खाउँ
सर यति मैले यति लिएँ होइन, एक दर्जन चाहिँ यति चाहिँ सर यो यति त म अहिले यहीँ हेर्नु है।
टोटल। सर यत्रो त खाइसकिँदैन।
अब तपाईँ गर्न सुरु गर्नु होइन, कम्पिटिसन गरौँ ल, कति कतिको गरौँ ल।
लो कम्पिटिसन गरौँ, कति कतिको
एउटा खाइसकेँ यहाँ हेर्नु होइन,
हो? एउटा खानुभयो?
एउटा खाएँ।
कोही बोक्रा कहाँ फ्याल्नु?
उहाँ बोक्रा उता फ्याल्दै खुलेमा।
खानु भयो अहिले चुडेको छ यहाँ हेर्नु त।
यत्रो साथी हुनुहुन्छ यार।
ए ल ओके, ल एउटा भइसक्यो। लु हाम्रो दाजु सँगैको सहयात्री दाजुले च्यालेन्ज गर्नुभयो, यो कोला चाहिँ यति म खाइसक्छु भनेर।
यो चाहिँ म यहीँ खाइसक्छु सर बस्दा बस्दै होइन।
यहाँ हाम्रो हजुरबा पनि एकदम प्रत्यक्षदर्शी हुनुहुन्छ, आन्टीहरू हुनुहुन्छ। उहाँले कोला खान सुरु गरिसक्नु भएको छ। अब बाजीको कुरा हो, कति कतिको बाजी?
पैसा तिर्ने बाजी हो सर।
ल म पैसा तिर्दिएँ, लु सर मैले तिर्दिएँ।
ल ठिक छ, हस् त्यसो भए।
ल यति खाइसक्नु पर्यो तपाईँले सबै भन्नुहुन्छ उहाँले।
हाम्रा भोज दाजु 9-10 कोसा जति केरा खाएपछि कड्किए, बाजी हारे। गाउँघरको अर्ग्यानिक केरा साँच्चै स्वादिष्ट थियो। कुसेटारमा बाख्राको प्रतिमा बनेको रहेछ, तर सडक विस्तारले अस्तव्यस्त देखियो। हामी कुसेटार छाडेर मूलघाटतर्फ लाग्यौं।
साथीहरू, हामी पाँचथर जिल्लाको जोरसालबाट यात्रा सुरु गरेर यो तमोर करिडोरको बाटो हुँदै अहिले मूलघाटमा आइपुगेका छौँ। तपाईँहरूले तल देख्न सक्नुहुन्छ यो मुलघाट बजार। यता दाहिनेतर्फको जुन सडक छ यो धनकुटा हुँदै माथि हिले बसन्तपुर तेह्रथुमतर्फ जान सकिन्छ भने यही बाटो भएर माथि हिलेबाट मध्य पहाडी लोकमार्ग तर्फ पनि जान सकिन्छ। हामी यो तमोर पुल नकटिकन अब यता साँगुरीगढीतर्फबाट धनकुटाको भेरेटार हुँदै धरानतर्फ लाग्नेछौँ।
यहाँबाट तमोर करिडोरको एउटा खण्ड सकिन्छ। मुलघाटबाट चतरासम्मको अर्को खण्ड निर्माणकै क्रममा छ। हामी प्रवेश गर्यौं कोशी राजमार्ग। विराटनगरबाट सुरु भएको कोशी राजमार्ग इटहरी धरान हुँदै धनकुटातर्फ बढेको छ। 5-7 घण्टाको कच्ची बाटोको यात्राले थलिएका साथीहरू पक्की बाटो भेटेर नाच्न थाले। यो ठाउँलाई भनिन्छ फेदी। केही बेर फेदी बजारको यात्रा गरेपछि उकालो सुरु हुन्छ अनि 2-3 घुम्ती लिएपछि नमस्ते झरना पुगिन्छ। साँगुरीगढी गाउँपालिकाको नमस्ते झरना भारतीय पर्यटकहरूको मुख्य रोजाइ हो। गर्मीको समयमा निकै भिडभाड हुने बजार आज सुनसान छ। बिहान बेलुकै खाना खाने बानी परेका हामीलाई असला माछाले धानेन। नमस्ते झरनामा खाजा खाएर यात्रा भेरेटारतिर लम्कियो। समुद्री सतहबाट 1420 मिटरको उचाइमा पर्ने भेरेटार पर्यटकहरूको प्रमुख रोजाइ हो। बाह्रै महिना चिसो मौसम हुने भेरेटारले जो कोहीलाई आकर्षित गर्न सक्छ। हामीले भेरेटारको भिडियो सामग्री बनाइसकेका छौँ। यो भिडियो हेरिसकेपछि एकपटक हेर्न नबिर्सिनुहोला। भेरेटारमा पहाडका अर्ग्यानिक उत्पादनहरू खरिद गरेर हामी ओह्रालो लाग्यौँ। सधैँ भेरेटारबाट ओह्रालो लागेपछि धरान बजार देखिन्थ्यो। प्रतिकूल मौसमका कारण सहरको भ्यू हेर्न पाइएन। नागबेली कोशी राजमार्ग पछ्याउँदै हामी धरानतर्फ लाग्दैछौँ। होलीको दिन भएकाले धरानको माहौल यस्तो देखियो। बजार र सटर प्राय बन्द छन्। स्थानीयहरू होली खेलेर लखतरान देखिन्छन्। पहाड सकिएर थपक्क बसेको धरान पूर्वको सुन्दर सहर हो। यहाँबाट हामीले यात्रा गरेको कोशी राजमार्ग पछ्याउँदा तराईका विभिन्न ठाउँहरू जान सकिन्छ। नेपालका प्रसिद्ध धार्मिक स्थलहरू बुढा सुब्बा, दन्तकाली लगायतका मठ मन्दिरहरू धरान आसपासमै पर्छन्। स्वास्थ्य क्षेत्रमा पनि धरान सहर अगाडि छ। नेपालकै एकमात्र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको एउटा गतिलो पहिचान हो। हवस् त साथीहरू, तमोर करिडोर अन्तर्गतको पाँचथर धरान खण्डको यात्रा सकियो। तपाईहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।